यो प्रश्नको यहाँलाई राष्ट्रिय प्रश्न हो। प्रश्नको लागि म सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो देश संसारकै के भन्दा रमणीय भूगर्भ र प्राकृतिक सम्पदाले ओतप्रोत भएको चाहिँ देश हो। यहाँ अहिले चाहिँ नि यो 2076 साल भनौँ 5-7 वर्ष पहिलेदेखि नै अब तपाईँको पेट्रोलको चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ एउटा कुवा छ अथवा पेट्रोलको चाहिँ त्यहाँ भनौँ उत्खनन गर्न सकिन्छ भनेर चाहिँ बजारमा आएका कुराहरू, तर राज्यले यसप्रति के भन्दा चासो दिएको अवस्था थिएन। अहिले आएर तपाईँको चाहिँ के भन्दा दैलेखमा चिनिया सरकारको चाहिँ र नेपाल सरकारको तत्त्वावधानमा अब पेट्रोलियमको उत्खनन कार्य जारी भएको छ, अन्तिम चरणमा पुगेको छ, इक्विपमेन्ट पनि आएको अवस्था पनि छन् र यसले गर्दा नेपालको चाहिँ पेट्रोलियम पदार्थमा आत्मनिर्भरतातर्फ उन्मुख हुने एउटा चाहिँ बाटो सन्देश र चाहिँ अहिलेको जुन देखिएको खानी छ यसले चाहिँ नेपाली समाज अत्यन्त उत्साहित भएको अवस्था पक्कै पनि हो। यति मात्र नभएर यहाँ त तपाईँको काइनेटिक ढुङ्गाहरू, युरेनियमका पहाडहरू, होइन बालुवामा सुन फलेको छ। हेर्नुहोस्, त्यो के भन्दा सुन हो कि पित्तल हो कि हिरा हो कि चाहिँ त फलाम हो कि त अब भनौँ के हो, त्यो बुझ्ने खालको नेतृत्व व्यवस्थापक नभएर नै यस्तो खालको देशको हामीले यो पीडा भोग्नु परेको, दिनानुदिन हरेक प्रकारको अभाव तनाव भोग्नु परेको अवस्था हो नि त। नेपालमा चाहिँ तपाईँको सुनखानी छ, धामाखानी छ, अब तपाईँको चाहिँ काइनेटिक ढुङ्गाका पहाडहरू छन्। अहिले भनौँ यही ललितपुरमासम्म अस्ति पेट्रोल त देख्नु भएन, ललितपुरसम्म पेट्रोल चाहिँ बाहिर त्यही जलाएर खाइरहेछन्, त्यहाँ पनि त उत्खनन गर्नु पऱ्यो नि त। भने यस्ता त चाहिँ अब यो पेट्रोलियम पदार्थका भण्डारहरू त उदाहरण मात्रै हो।
दैलेख त एउटा उदाहरण मात्र भयो पछिल्लो समय।
नेपालको धन्य धन्य तपाईँको चाहिँ भनौँ 37वटा चाहिँ स्थानमा चाहिँ पेट्रोलका डिजेलका चाहिँ तपाईँको चाहिँ यो भूगर्भमा चाहिँ रहेको अवस्था प्रकृतिले पनि देखाएको अवस्था छ। अब त सुनकोशी किन भनिन्छ, त्यहाँ सुन उत्पादन हुन्छ। कृष्ण गण्डकी किन भनिन्छ, त्यहाँ कालो सुन, कृष्ण गण्डकी शालिग्राम जसलाई पुजिन्छ, त्यो त्यहाँको पानी पनि भनौँ इन्धनमा राखेर चल्ने सम्मको सामर्थ्य राखेको छ।
अनि यो उत्खनन हुन नसक्नु चाहिँ यो सरकारको कमजोरी के चिनिया चाइनाबाट अहिले आएर जहाँ काम गरिरहेको छ।
यो त चाइनाको चाहिँ कम्पनीको चाहिँ के भन्दाखेरि एउटा चाहिँ सहकार्य भएर मात्रै यो चाहिँ उत्खनन भएको हो। अब यो चाइनाको मात्रै स्थिति हुन्थ्यो भने यसलाई भारतले रोकिसक्थ्यो, नेपाल होइन, भारत
हो, हजुरले भारतकै कुरा गर्दा मोरङमा एकताका पेट्रोल उत्खनन गर्दै गर्दा त्यो भारतले हस्तक्षेप गरेर त्यहाँ कार्य रोकिएको थियो।
रोकिदियो।
अब दैलेखको पनि त्यो अवस्था आउला कि
होइन, आउँदैन। किन आउँदैन यो भन्दाखेरि तपाईँको चाहिँ चिनिया सरकारले नै चाहिँ एउटा भनौँ उत्सुकता लिएर त तपाईँ 2-3 अरब नै पैसा लगानी गरेर टेक्निकल मान्छेहरू पठाएर, इक्विपमेन्ट्सहरू पठाएर उत्खनन 50 करोड लागत छ।
2 अर्ब 50 करोडको लगभग लागत, त्यो
अझै पनि चाहिँ बजेट विनियोजन गरेर अगाडि बढेकोमा यो अहिलेको चाहिँ दैलेखको पेट्रोल पम्प भनौँ पेट्रोलको उत्खननमा भारतले हस्तक्षेप गर्न सक्दैन। भारतले तपाईँले बुझ्नु न, भारतले यहाँ तरकारीमा हस्तक्षेप हुन्छ, फलफुलमा हस्तक्षेप हुन्छ, चामल उत्पादनमा चामल, मकै, दाल जति कृषिजन्य चिजहरू छन् यहाँ उत्पादन हुन दिँदैन। जब उत्पादन हुन नदिइसके त हामीले बाध्य भएर हाम्रो पैसा चाहिँ भारतमा लगेर दिनु पऱ्यो, होइन?
भूभाग पनि अतिक्रमण गरिरहेको छ कतिपय ठाउँमा।
अब 74 स्थानमा अतिक्रमण गरेको छ। यहाँको देशका नागरिकहरू बोल्दैन, यहाँको चाहिँ नागरिक भन्नाले नागरिक बोल्छन्, नेता बोल्दैन। किन बोल्दैन भन्दा
अनि यो नजिकको छिमेकी त हाम्रो भारत, यिनीहरूको यो नेपाल र भारतको यो सम्बन्ध राम्रो नहुनु कारण चाहिँ के जस्तो लाग्छ?
नेतृत्वको असक्षमता हो। जस्तै राजा महेन्द्रले त ड्यासिङ पुसिङ गरेर तपाईँको चाहिँ 17 देखि 28 सालसम्म चाहिँ डाइनेस्टिक चेन्ज भयो नि त, होइन? आज चाहिँ त्रिभुवन विश्वविद्यालय बनाउँदाखेरि पनि घर गहना, घरका आफ्ना घर गहना बेचेर बनाएको राजाको इतिहासलाई हामीले भुल्ने, त्यो त एउटा हाम्रो सभ्यता हो, इतिहास हो, संस्कार हो, पहिचान हो। गर्नेले त चाहिँ 10 वर्षमा कायापलट गरौँ। आज तपाईँको कतारकै कुरा गर्ने भने 10 वर्षमा कतारले चाहिँ विश्वलाई नै च्यालेन्ज दियो। तपाईँलाई थाहा भएकै कुरा।
भन्नाले सिधै भाषामा भन्नुपर्दा भारतले नेपालको प्रगति चाहँदैन।
भारतले नेपालको प्रगति चाहँदैन, त्यो भारतलाई मात्रै दोष दिएर भएन। आज यही नेता होइन, भारतीय विस्तारवाद मुर्दाबाद भनिने होइन, अमेरिकी चाहिँ साम्राज्यवाद मुर्दाबाद भनिने होइन। आज ती चाहिँ अमेरिका साम्राज्यवाद र भारतीय विस्तारवादको चाहिँ पनि खुट्टामा चाहिँ साष्टाङ्ग दण्डवत गरेर चाहिँ पदीय हैसियत, पावर, पहुँच र चाहिँ सत्ता र चाहिँ समीकरण, राजनैतिक परिवर्तन र आन्दोलन समेतमा चाहिँ भारतको साथ रहेको छ। भारतले कहिले पनि नेपालमा चाहिँ शान्ति, विकास, समृद्धि चाहँदैन। त्यसको चाहिँ अब भारत प्लस यहाँका चाहिँ के भन्दा विवेकहीन, होइन, गतिहीन, मतिहीन यी नेतृत्वको चाहिँ कारणले गर्दा देश यहाँसम्म भएको। प्रत्येक चाहिँ नेतामा के हुनुपर्छ भन्दा आफू जन्मेको थलो र आफू चाहिँ जन्मेको देश स्वर्गभन्दा प्यारो हुन्छ। मैले यो देशलाई, यो समाजलाई केही गर्न सक्छु, केही गर्नुपर्छ, केही गरेर मर्नुपर्छ भन्ने राजनीतिक निष्ठा पनि भएन, राजनीतिक सिद्धान्त पनि भएन, विचार पनि भएन, ज्ञान पनि भएन, योग्यता पनि भएन, क्षमता पनि भएन, पारदर्शिता पनि भएन, जनताप्रति जवाबदेही पनि भएन, मुलुकप्रति चाहिँ यिनले हितार्थ काम पनि गर्न सकेन। सधैँ चाहिँ विदेशीको भारी बोकेर तपाईँ हामीलाई समेत यिनले भारी बोकाएर दास र गोठालो बनाए। अब यिनलाई प्रतिकार गर्ने कि नगर्ने, यिनलाई बहिर्गमन गर्ने कि नगर्ने भन्ने अहम प्रश्न
प्रतिकार भनिरहँदा मैले एउटा कुरा जोडेँ, एमसिसीको खारेजीको माग गर्दै तपाईँ पनि नेतृत्वमा सडकमा आउनुभएको थियो, लाखौँ जनता थिए।
सडकमा आइयो चाहिँ अब।
एमसिसी अब लागू पनि भयो, केही नेताहरूले मलाई थानकोट कटाइयोस्, भनौँ न कपाल मुण्डन गरियोस्, नागरिकता खोसियोस् पनि भने युवा नेताहरूले होइन। यो विषयमा चाहिँ एमसिसी पारित भएर आइसकेपछि नेपालमा यसले असर धेरै नै गर्ला भन्ने, खनिज उत्खनन गर्ला भन्ने धेरै नै आकलन गरिरहेका छन्। यो विषयमा चाहिँ के त्यो लिएर जाला होइन, उत्खनन गरेर लिएर विदेशमा लैजान्छ भन्ने कुरा आइरहेका छन्।
होइन तपाईँको होइन हामीले न्युज सुनेका छौँ। अब तपाईँको चाहिँ त्यहाँ जाने बाटोको माध्यम बनाउन मुस्ताङमा कलेज खोल्ने कुरा आएको छन्, जाने माध्यम बनाउनलाई। अब मुस्ताङमा चाहिँ अमेरिकी सेनाको परेड खेलेको अवस्था छ होइन, तपाईँको चाहिँ पाँचखालमा पनि परेड खेलेको अवस्था छ। यहाँ अगोसी चाहिँ पिपिएस सम्झौता पनि लागू भएको छ, सैन्य अभ्यासको नाममा पनि देशलाई चाहिँ अमेरिकीले बिस्तारै चाहिँ कब्जा गरेको अवस्था पनि छ। आज तपाईँको चाहिँ विश्वले आज हेर्नुहोस् न, धेरै टाढा नजाउँ, अफगानिस्तानमा तपाईँको चाहिँ के भन्दा अफगानिस्तानलाई ध्वस्त पार्नको लागि त्यहाँ भनौँ 3300 अर्ब डलर चाहिँ खर्च गर्यो। लास्टमा त्यहाँको हिरा खानी, त्यहाँको चाहिँ काइनेटिक ढुङ्गाहरू, त्यहाँको तपाईँको चाहिँ युरेनियमका पहाडहरू सारा चाहिँ के भन्दाखेरि अमेरिकाले चाहिँ ध्वस्त बनाएर अब अशरफ गनी पनि भागेर चाहिँ हिँडेको इतिहास त त्यहाँ छ। त्यो पनि एमसिसी अन्तर्गतै भनौँ अमेरिकी चाहिँ यो डिजाइनमै भएको। त्यसैले के गर्यो भन्दा देशका नेता होइन 200% आउँछ त भाग्ने यिनलाई त के भने अब अहिलेसम्म नेपाली जनता सोझा भएर ठिकै छ कि सुध्रन्छन् कि राम्रो होला कि भनेर संयमता भएन, बहादुरीता भए तापनि संयमता अपनाएर अहिलेसम्म यिनलाई चाहिँ भनौँ वाचनसीमा बसेको अवस्था हो।
भोलि नेपाली नेताहरूको भाग्नुपर्ने अवस्था आउला कि नआउला?
यिन त भाग्ने अवस्थामा त पुऱ्याइसके, देशलाई यिनले बेचिसके, देशको चाहिँ स्वाधीनता, राष्ट्रियता, अखण्डतामा आँच परिसक्यो। हामी चाहिँ विदेशीका चाहिँ गुलाम भइसक्यौँ। अब दक्षिण एसियाकै चाहिँ गरिब राष्ट्रको चाहिँ नागरिक भएको पीडा हामीमा छ। एउटा चाहिँ यहाँ कुनै कल कारखाना बन्न सकेका छैन, मेडिकल कलेज बन्न सकेका छैन, स्वास्थ्य चौकी बन्न सकेका छैन, बाटाघाटा जस्ताका तस्तै छन्। के पाउनुभयो, के परिवर्तन हो, के देख्नुभयो, के परिवर्तन हुन्छ भन्ने आशा गर्नु। देशका कर्णधार होइन, एउटा भाग्य, देशको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने जुन युवाको कर्मले राष्ट्रको भविष्य र आफ्ना बाबुआमाको चाहिँ भविष्य सुनिश्चित हुन्छ भने त्यस्ता युवाहरूलाई रुँदै रुँदै चाहिँ के भन्दा विदेशको चाहिँ खाडीमा गएर चाहिँ मलेसियामा गएर भेडा चढाउने अवस्था भएको छ। त्यस्तो चाहिँ डिग्री पढेका चाहिँ युवाहरूले यहाँ अवसर पाएका छैन। नातावाद, कृपावाद, फरियावाद, कोसिलेवाद लाई चाहिँ प्रश्रय दिएको छैन। आफ्नो आफूले यिनी चाहिँ पहिला हेर्नुहोस् चप्पल लाउन सक्ने अवस्था थिएन, एक चा खान सक्ने अवस्था थिएन। यिनी अहिले आएर चाहिँ के भन्दा सुकिला भए, मुकिला भए, मोटा घाटा भए, गाडी भए, पोजेरोवाला भए, गोजेरोवाला भए, अरबौँ सम्पत्ति कमाए, देशको तपाईँ हाम्रो सम्पत्ति लुटेर यिनले के भन्दा एक छत्र राज्य गरे। यहाँ गणतन्त्र प्रजातन्त्रको नाममा चाहिँ अधिनायक तन्त्र चाहिँ भनौँ तानाशाही भनौँ शासन पद्धतिको सुरुवात गरे। यिनी बने, आफ्नो आफन्तलाई बनाए, जनतालाई रुलाए र यिनलाई त श्राप लाग्छ देश।
हामी दैलेखकै प्रसङ्गमा जाउँ। अहिलेको सरकारले पनि, गृहमन्त्री रवि लामिछानेसहित प्रधानमन्त्री प्रचण्डको सरकारले पनि दैलेखमा चासो देखाएको छ। त्यहाँ एउटा समिति गठन गरेर राम्रो होस् भने चाहिँ नेपालमै पेट्रोल उत्पादन भयो भने अब यो त 4-5 महिनामा यो अन्तिम चरणमा यो उत्खननको प्रक्रियामा जान्छ। नेपालमा कति पैसा पर्ला भन्दा कति सहज होला यो उत्पादन भन्ने, देश अर्थतन्त्रमा नि विकास हुन्छ।
अनि यस्तो छ, तपाईँको प्रश्नलाई सम्मान गर्दै के भन्छु भन्दाखेरि अब तपाईँको चाहिँ कतिसम्म चाहिँ क्षमता छ होइन। अब जस्तै कुवाको अन्वेषणको कुरा हो, त्यसले कतिसम्म क्षमता छ, नेपालमा कति त्यसको चाहिँ खपत हुन्छ, कति चाहिँ के भन्दा बाहिरी देशमा चाहिँ वितरण गर्न सकिन्छ, त्यसको आकलन त त्यहाँको चाहिँ मापदण्ड र चाहिँ उत्खनन र चाहिँ क्युरिफिकेसन गरेपछि आउने कुरा हो।
अहिले त अन्वेषणकै क्रममा छ
यो त देश र दुनियाँको लागि
भन्नाले यो बिक्री वितरणको जिम्मा चाइनाले नै लिन्छ होला सायद होइन।
होइन। यस्तो हो, यो के भन्दा चाइनाले पनि लिन पाउने भयो, त्यो किन यो त स्वायत्तता कुरा हो। हामी त कुनै पराधीन कुनै राष्ट्रको चाहिँ एउटा अङ्ग त होइन, कुनै द्वीप त होइन, होइन, त्यो त हामी त स्वाधीन राष्ट्र हो, अहिले पनि पराधीन नभएको राष्ट्र हो। हेर्नु भारत भनौँ भने अमेरिका चाहिँ तपाईँको उतो भनौँ पत्ता लाउनुभन्दा पहिला यहाँ सिंहदरबार बनेको थियो। हामी त समृद्धशाली वैभवशाली राष्ट्रका सन्तति हौँ। तर के भन्दा हामीले हामीमा भएको चाहिँ के भन्दा भूगर्भमा रहेका प्रकृतिले दिएका स्रोतहरू होइन, हिरा मोती होइन माणिक्यहरूलाई हामीले व्यवस्थापन सम्पादन उत्खनन गर्न सकेनौँ। यहाँ त्यस्तो मेन्टालिटी भएको व्यक्तिहरू जन्मेन, जो जन्मे यिनलाई बस्न दिएन, जो जन्मेर गर्छु भन्ने उसलाई हत्या गरियो। त इतिहास साक्षी छ, कति भनिराख्ने। यहाँको नेताको न बोलीको ठेगान छ, न वचनको ठेगान छ, न उनीहरूको ज्ञान छ, न योग्यता छ, न क्षमता छ, न राष्ट्रप्रति माया छ। केवल पैसा कसरी कमाउने, कसरी ठेकदार आफ्नो मान्छेलाई ठेक्का दिने, कसरी लुट्ने र चाहिँ के भन्दा आफ्नो विरासतलाई कसरी चाहिँ के भन्दा मासु खाएर हुन्छ कि पैसा दिएर हुन्छ कि गाली गरेर हुन्छ कि धम्काएर हुन्छ कि थ्रेट दिएर हुन्छ कि के भन्दा जहिले पनि के भन्दा सत्ताको चाहिँ सेरोफेरोमा रहेर जनता र चाहिँ मुलुकलाई के भन्दा अनिर्णयको बन्दी बनाएर यिनीहरूले चाहिँ आफ्नो विरासतलाई सुरक्षित गर्ने जुन एउटा इतिहास रचेका छन्, त्यो इतिहास अब बन्द हुनुपर्छ। र अहिलेको चाहिँ समीकरण सरकारप्रति हामीले समर्थन गरेका छौँ। सदैव गाली गलोज भन्दा पनि आलोचनात्मक समर्थनसहित जनताको आवाज, जनताका पीडा, अर्थनीति भनौँ मिटर ब्याजी होइन सहकारी ब्याङ्कबाट जुन आर्थिक हिनामिना भएको छ ती कुरालाई व्यवस्थापन गरेर राज्यले यसलाई कसरी सम्पादन गर्न सकिन्छ, ती चाहिँ गरिब चाहिँ भनौँ ऋणीहरूको चाहिँ सम्पत्ति को कसले चाहिँ कब्जा गरेका छन् तिनलाई पक्राउ गरेर त्यो सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर राज्यले चाहिँ सहजीकरण गरेर गभर्नर होइन, देशको प्रधानमन्त्री सबैले एउटा विज्ञ अर्थविज्ञहरूको टिम बनाएर आर्थिक नीतिमा सुधार गरेर ती गरिबहरूलाई, ती दुखीहरूलाई बचाउनको लागि, सम्पत्ति सुरक्षित गर्नको लागि, उनले चाहिँ अकालमा चाहिँ आत्महत्या गरेर नमर्नको लागि एउटा राजनैतिक डिजाइन र अहिलेको परिस्थितिलाई सम्बोधन राज्यले गर्छ भन्ने कुरामा हामीले विश्वस्त लिएका छौँ। किन भन्दा अहिले दुईटा प्रधानमन्त्री भन्न पूर्व र वर्तमान प्रधानमन्त्रीले पनि अब विगतमा जे जस्तो भए तापनि देशलाई सुधार्नुपर्छ, हामीले कम्मर कसेर लाग्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, पुराना फाइलहरू खोलिनुपर्छ, अरबौँ खरबौँ भ्रष्टाचार गरेर देशलाई यहाँसम्म पुर्याएका चाहिँ बिचौलिया, व्यापारी, ठेकदार, उच्च कर्मचारी, नेता, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, संसद यावत चाहिँ चिजलाई खोतलेर राख्नुपर्छ। 2047 सालदेखिका हालसम्मको चाहिँ विशेषतः चाहिँ नेतृत्व र उच्च कर्मचारी र बिचौलिया, ठेकदार सबैको के भन्दा सम्पत्ति छानबिन गर्नुपर्छ भनेर चाहिँ अगाडि लागेको अवस्थामा अब देशमा केही न केही चाहिँ आशाको किरण फलाएको छ। यसमा चाहिँ देशको सम्मानित प्रधानमन्त्री ब्याक हुनु हुँदैन र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि उखान टुक्काबाट चाहिँ जता टेक्न पाइन्छ उतै लरबराउनु हुँदैन। अब अडिग भएर निष्ठाका साथ देशलाई बनाउनको रवि जस्ता चाहिँ युगले जन्माएका चाहिँ नेतृत्व युवाहरूलाई साथमा लिएर देशको विकास, समृद्धि, शिक्षा, घाँस बाँस, कपास, रोजगार, भूकम्पबाट चाहिँ प्रताडित भएकालाई पनि नानो छानो तपाईँको होइन गरिबी निवारणका कुराहरू, यो देशलाई के भन्दा गरिबीको रेखाबाट 5 वर्षमा यदि राजनीतिक इच्छा शक्ति लिएर देश र जनताको एजेन्डालाई चाहिँ सर्वोपरि मानेर अगाडि बढेर खाका कोरेर मार्ग चित्रसहित डिजाइनसहित रणनीतिसहित अगाडि बढ्ने हो भने विदिन 5 इयर्समा चाहिँ यो चाहिँ डेभलप कन्ट्री हुन्छ अनि विश्वमाझमा चाहिँ उन्नतिशील र प्रगतिशील राष्ट्र बनाउन सकिन्छ।
यो नेपाल, मैले रोकेँ हजुरलाई, जलस्रोतमा दोस्रो धनी देश नेपाल, ब्राजिल पछिको होइन। यो धनी देशमा चाहिँ विभिन्न खनिज पदार्थहरू छन्, तर सरकारले उत्खनन गर्ने भने धेरै छ, तर सरकारले यसैमा चाहिँ किन चासो दिँदैन? खालि सत्तामै लुलुक भएको, कुर्सीमै लडेको, कुर्सीकै पदमा भनौँ भोगी भएको किन दिइयो?
यस्तो छ होइन सत्ता होइन, यो संस्कार, यो सिस्टम भएन, नीति भएन, थिति भएन, दरो कानुन भएन, फितल आफ्नो आफ्नो अनुकूल कानुन बनाए, विदेशी अनुकूल राज्य चलाए, जनताको चाहिँ
हामीले यहाँको खनिज भनौँ न जलस्रोत बेच्यौँ भने त, जलविद्युत बेच्यौँ भने यसै धनी हुन्छ, किन भ्रष्टाचार गर्नु पर्यो?
ए बाबे तपाईँको तपाईँको चाहिँ उपर तामाकोशी अरुण त्यस्तो लिएर त बुढी गण्डीके हेरिहाल्नु, पूर्व प्रधानमन्त्री चाहिँ के बाबुराम भट्टराईजीले चाहिँ अब शेरबहादुर चाहिँ भनौँ प्रचण्ड र देउपाजीले 3-3 अरब खानुभएको छ, मसँग प्रमाण छ भन्दै हिँड्नुभएको छ। त्यो हुनाले के छ भन्दा यस्ता चाहिँ प्रोजेक्टहरूमा चाहे विदेशी कम्पनीलाई दिँदाखेरि पनि कमिसन घुस नदिकन काम गर्दैन। यहाँ चाहिँ बाटो बन्छ तपाईँको 36 इन्ची बनाउनु पर्नेमा 5-6 इन्ची बनाएर चाहिँ त्यो 6 महिनामा बाटो खर्क परेको हुन्छ। कमिसन तन्त्रको चाहिँ विकास भयो, यिनले लुट्ने बाहेक केही पनि गरेन। देशमा दिगो शान्ति, विकास र समुन्नतिको चाहिँ पथमा जान सकेन। जबसम्म शिक्षामा डाइनेस्टिक चेन्ज हुँदैन, शिक्षामा प्राविधिक शिक्षा होइन, विश्वको मापदण्ड अनुसारको शिक्षा नीतिमा परिवर्तन हुँदैन, तबसम्म कुनै पनि हालतमा देश विकास हुन सक्दैन। त्यो शिक्षा नै यस्तो चिज हो जसले संसार, परिवार, समाजलाई परिवर्तन गर्न सक्छ। विचार यस्तो चिज हो जसले के भन्दा संसारलाई लिड गर्न सक्छ। यहाँ त के भन्दा विचार त भयो आफ्नो भनौँ भ्रष्टाचार गर्ने, लुट्ने, पद लिने र चाहिँ कसरी पैसा कमाउने मात्रै चाहिँ विचार लिएका राजनीतिज्ञहरूको चाहिँ यहाँ वर्चस्व भएको हुनाले देश यो अवस्थामा थला पऱ्यो। हेर्नु देश तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे, पटक पटक हामीलाई ठगे, अब हामी कति ठगिने। त्यसैले यो देशमा तपाईँको हरेक ठाउँमा तपाईँ जहाँ जडीबुटी हेर्नुहुन्छ, जहाँ रुखपात झारपात दुबोमा पनि शक्ति छ, असुरोमा शक्ति छ, ऐँसेलुमा जे जे झारपात देख्नुहुन्छ जडीबुटी उनीहरू त्यस्ता जडीबुटी भएको चाहिँ तपाईँको 22,2370 वटा चाहिँ जडीबुटी छैन। त्यो जडीबुटीको व्यवस्थापन गर्ने, एउटा पानीको मात्रै चाहिँ राम्रोसँग व्यवस्था गर्ने हो भने हामी चाहिँ पासपोर्ट लिएर विश्वमा घुम्न सक्ने क्षमता भएका सर्वशक्तिमान विश्वको एउटा चाहिँ समृद्ध देशका नागरिक हुने आज हामी जनता विश्व सामने भिख मागिरहेका छौँ। एक छाक खानको लागि चाहिँ साँझ के खाने, बेलुका के खाने भन्ने खालको परिस्थिति राज्यले व्यवस्थापन गर्न सकेका छैन। आफ्नै चाहिँ के मान्छेहरूलाई चाहिँ भनौँ सत्तामा ल्याउने, खाने, लुट्ने बाहेकको चाहिँ परिस्थिति भएन। अब त्यस्तो हुनु हुँदैन। यहाँ चाहिँ के भन्दा एउटा पानी भन्नु ढुङ्गामा, एउटा ढुङ्गा खानीबाट कति पैसा आउँछ, बालुबाट कति, गिटीबाट कति, अब यो चाहिँ खनिज पदार्थपट्टि काइने ढुङ्गाबाट कति होइन, यावत कुरामा एउटा पानीको मात्रै समुचित तरिकाले व्यवस्था गर्न सक्ने भने विश्व बजारमा चाहिँ अहिले भने कतारका राजा आउनुभयो, उहाँ स्वागत छ, सम्मान छ, जानु पनि भयो। भनौँ उहाँको चाहिँ निमन्त्रणालाई हामीले चाहिँ भनौँ एउटा अन्तर्राष्ट्रिय मिडियाले पनि नेपालको चाहिँ सम्बन्धलाई राम्रो चाहिँ 8 बुँदे सहमति गरेर जानुभयो। उहाँले शिक्षाको सुधारका कुराहरू आए। त्यसैले मेरो भनाइ के त भन्दाखेरि देशमा देशलाई केही गर्छु भन्ने हुटुटु लिएर निस्वार्थ र निष्ठाको राजनीति र सिद्धान्त सहितको राजनीति र जनतामुखी र राष्ट्रमुखी एजेन्डा लिएर विकास निर्माणको खाका कोरेर चल्ने नेतृत्व नभएकै कारण देशमा सर्वोच्च भनौँ सबथोक हुँदाहुँदै पनि हामी केही नभएको चाहिँ के भन्दा हरिकङ्गाल बनाए। कसले बनायो भन्दा यी नेतृत्व बनायो। त्यसैले अब त्यसरी चल्दैन, हिजो जस्तो थियो आज हुँदैन। अब सुधार हुनुपर्छ, सुध्रिनुपर्छ, सच्चिनुपर्छ या नासिनुपर्छ या बहिर्गमन हुने हो, जनताबाट त्यसलाई खेदिन पर्ने हो या जनताले लखेट्न पर्ने हो। अब चाहिँ के भन्दा अब तपाईँहरूलाई छुट छैन।
तपाईँहरूलाई छुट छैन। अब देश बनाउने काममा भ्रष्टाचार अन्त गरेर अगाडि बढ्नलाई रवि जस्ता युवाहरूलाई साथ लिएर अगाडि बढ्नुहोस्। यही नै अहिले धरती र जनताले मागेको, तपाईँलाई अपेक्षा गरेको अहम विषय सार नै हो, जनताको यो आवाज पनि हो।
समय र समाप्तको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।